यो आगोमा पकाएको चिज चाहिँ मिठै हुन्छ होइन, बिस्तारै सानो आगोमा। सो गाइज, अब यो माछालाई चाहिँ
अघि काटेको टमेटोलाई पनि हालिदिएँ मैले। सो यसलाई म एकछिन अब।
सो गाइज, मैले चाहिँ होइन हिजो यो ल्याएको फिस चाहिँ अब आज पकाउनु पर्ला, हिजो लेट भइहाल्यो। सो यहाँ टक्क चुल्हामा पकाउने हो होइन, बेलुका आज फिस खानु पर्ला। अब टक्क यहाँ आगोमा चाहिँ चट्ट बनाएर खाँदा होइन कस्तो होला होइन फिस। अब हिजो यसले अलिक म इलामदेखि आउँदा अलिकति ढिलो भइहाल्यो गाइज है, त्यही हो। अब एकछिन फिस बनाउनु टाइम लाग्छ, अलिक बिस्तारै बनाउने, स्लोली एन्ड वाइजली। अब यो मस्टार्ड सिड्सलाई पनि होइन, यो तोरीको दानालाई पनि चट्ट एकछिन यो गरेर चाहिँ एकछिन यो मजाले फ्राई गरेर चाहिँ अब अलिक सुक्खा बनाएर चाहिँ यसलाई त्यहाँ सिलौटोमा पिस्ने है। टक्क अब पिसेर चाहिँ मस्टार्डले चाहिँ एकदम होइन यो फिसलाई चाहिँ राम्रो टेस्ट दिन्छ होइन गाइस। अब एकछिन यो चाहिँ अब मजाले अलिक ड्राई हुनु पऱ्यो। जिन्जर र गार्लिकको पेस्ट पिसाइसकेको छु। सो अब बिस्तारै अब हतारमा जे पनि होइन खराब हुन्छ, सो बिस्तारै पकाउने हो फिस करी। अब त्यस्तो प्रोफेसनल कुक त होइन होइन गाइस। अब यो अब हल्का अरूदेखि हेरेर सिकेर म चाहिँ प्रायः बनाउँछु। सो मैले ओनियन एन्ड यो टमेटो चप गरिसकेको छु। सो म लगाउँछु यो धनियाँको पाउडर। सो जिन्जर पेस्ट, गार्लिकको पेस्ट अघि मैले गरिसकेँ है। सो गाइज, मैले यो फिस चाहिँ फ्राई गर्नु थालिसकेँ है। यो म्यारिनेट गरेको फिस अघि नै म्यारिनेट गरेको थिएँ। सो यसलाई अब फ्राई गर्नु थालिसकेँ। सो मेरो मस्टर्ड सिड्स पनि होइन ड्राई भइसक्यो। सो यसलाई चाहिँ अब एकछिनमा म यहाँ सिलौटोमा यो गार्लिक एन्ड यो गार्लिक पेस्टहरू निकालेर चाहिँ यसलाई म टक्क पिस्छु होइन मस्टर्ड यो सिडलाई चाहिँ। सो त्यही हो गाइस, बिस्तारै पकाउने खाने होइन। अब यो आगोमा पकाएको चिज चाहिँ मिठै हुन्छ होइन, बिस्तारै सानो आगोमा। सो गाइज, अब यो माछालाई चाहिँ घरिघरि टक्क फ्राई हुँदै गएपछि पल्टाउनु पर्ने हुन्छ होइन। माछा एकदम झन्झट त हुन्छ, तर एकदम खानु चाहिँ टेस्टी एन्ड हेल्दी होइन। सो बिस्तारै पकाउने हो र खानुको मजा अर्कै हुन्छ होइन। अब मेरो यो मस्टार्डको सिड्स पनि ड्राई बनाइसकेँ मैले, यसलाई पिस्नुपर्ने हुन्छ होइन। सो अब यसलाई चाहिँ आज फिस करी बनाउने मेरो प्लान चाहिँ हो, बट पुरै के भएर चुट्टिने अवस्था आउँदैछ है गाइस। अघि मैले कराईमा ड्राई गरिसकेको थिएँ। सो यसलाई चाहिँ हल्का मिन बनाउनु पर्ने हुन्छ। सो मिन बनाएर चाहिँ एकदम सानो सानो बनाएर यसलाई चट्ट। सो गाइस, मैले यो मस्टर्ड सिडलाई चाहिँ मिन बनाइसकेँ, यतिको हुन्छ होला। सो यसलाई अहिले अब एकछिन गार्लिक जिन्जर पेस्टसँग टक्क हाल्नु पर्ने हुन्छ। सो यो मस्टर्ड सिडले चाहिँ फिसलाई चाहिँ एकदम मिठो बनाउँछ है। सो मैले यो फिसलाई चाहिँ एकचोटि फेरि पल्टाइदिनु पर्ने हो है। पल्टाउँदै थोरै ओइलमा पकाउँदा टेस्ट पनि हुन्छ, एकैचोटि धेरै तेलमा हाल्दा धेरै ओइली पनि हुन्छ है। सो यो एकदम पल्टाउँदै पकाउनु चाहिँ मेरो साथी, झापाको साथी उत्तम राजवंशीले सिकाएको थियो, झापा बिर्तामोड छ ऊ चाहिँ। सो बिस्तारै अब पाएको चाहिँ एकदम राम्रो हुन्छ भन्थ्यो उसले पनि। सो मैले एकचोटि चाहिँ यो निकालिसकेँ। अब यो एकछिनमा टक्क पल्टाउँदै एकछिन बिस्तारै पकाएर चाहिँ टक्क ग्रेभी बनाउने। सो ग्रेभी बनाएर यो सबै माछा यो फ्राईलाई चाहिँ ग्रेभीमा हालिदिने हो।
सो गाइज होइन, अब यो हल्का यो फिस चाहिँ होइन यसो फ्राई गरेपछि ड्राई भएपछि in sense like red red भएपछि चाहिँ हामी निकाल्छौँ है। अघि मैले एकचोटि निकालिसकेँ। सो सानो आगोमा उ गरेको मजाले है पाकेको एकदम मिठो हुन्छ, हल्का रेड हुनु पऱ्यो होइन। सो यसलाई चाहिँ निकालेर भरे टक्क ग्रेभीमा हाल्ने हो है गाइज। सो बिहानै म्यारिनेट गरेको छु मैले यो हाम्रो फिसलाई चाहिँ। सो म अब यसलाई चाहिँ रेड रेड भइसक्यो है। सो अब बिस्तारै यता थालमा निकाल्ने हो। सो अर्को टक्क होइन फिस जुन चाहिँ पाएको छैन त्यसलाई फेरि लगाइदिने हो। यो एकदम ओइली पनि खानु राम्रो होइन। एकछिन तेललाई चाहिँ तारेर होइन चट्ट निकाल्दै यता थालमा राखेर भरे गर्नुपर्ने हुन्छ है गाइस। अब मैले अर्को हालिदिइसकेँ। टाउको चाहिँ म्याक्सिमम् परेछ, टाउको पनि एकदम खानु राम्रै हो, फिसको एकदम हेल्दी नै हुन्छ होइन टाउको खानु पनि। सो गाइज होइन, अब यो प्याजलाई चाहिँ म योमा अब ग्रेभीको लागि हालिदिँदैछु है। अब यसलाई चाहिँ म होइन अब एकछिन पुरा गोल्डन ब्राउन बनाइन्जेल भुट्छु। सो यसलाई चाहिँ अब यो कलर चेन्ज हुनुपर्छ है। सो it takes time है। गोल्डन ब्राउन भएपछि टक्क यसलाई सायद 2-3 मिनटमा हुन्छ होला। सो यसलाई गोल्डन ब्राउन भएपछि म यो मस्टर्ड सिड्स अनि यो जिन्जर गार्लिकको पेस्ट हाल्छु। सो आफ्टर that यो टमेटोलाई पनि म लगाइदिन्छु यहाँ। सो म पानी थपेर एकछिन बोइल गर्छु। सो यो मेरो ओनियन चाहिँ गोल्डन ब्राउन भइसक्यो है। सो म अब यसलाई चाहिँ गार्लिक एड गर्दैछु। सो गार्लिकलाई पनि एकछिन भुटेर चाहिँ होइन टक्क अब टमेटो हालिदिने, त्यसलाई हल्का पेस्ट बनाउने बोइल गरेर। सो हल्का यसलाई चाहिँ एकछिन फ्राई गरेपछि टक्क यो कोरिएन्डर पाउडर, धनियाँको पाउडर पनि हालिदिनु पर्ने हुन्छ है गाइस। धनियाँको पाउडर, मेरो यो अब यसलाई बेसार हल्का हाल्नुपर्छ।
उसको पक्रिनु भेट्छ।
बेसार, धनियाँको पाउडर अघि हालेँ होइन गाइस। टक्क मेरो यो सल्ट पनि हालिदिइहालेँ। सो सल्ट हालेपछि म एकछिन चलाउँछु, एकछिन यसलाई पकाउँछु यो गार्लिक पेस्टहरू होइन। टक्क पकाएपछि हल्का एकछिन पकाएपछि म यो अघि काटेको टमेटोलाई पनि हालिदिएँ मैले। सो यसलाई म एकछिन अब मिन बनाउँछु पकाएर ग्रेभीको लागि। सो गाइस, यो मस्टर्ड सिड अघि मैले जुन पिसेको थिएँ होइन त्यो सिलौटोमा, त्यहाँ पनि अब यसलाई हालिदिन्छु म। र एकछिन टक्क मजाले यसलाई टमेटोलाई चाहिँ होइन मिन बनाउनु पर्ने हुन्छ।
यो उसलाई पनि हालिदिएँ। अब चलाइदिउँ एकछिन। यसलाई अब पानी एड गरेर मजाले है टमेटोलाई चाहिँ पकाउनु पऱ्यो है गाइज। सो गाइज, फाइनली होइन, my fees is cooked है। अलमोस्ट 5 मिनट्स भइसक्यो। सो अब यसलाई म निकालिदिन्छु। So it is ready to eat है। सो सर्भ गर्नु हुँदा नि हुन्छ अब।
सो गाइज होइन, अब चाहिँ यो I'm finally होइन having my fish curry and rice है। सो गाइज, अब फाइनली अब I'm having my food है। So let me taste it है। कस्तो भएछ आज? मिठो भएछ। अब let me finish it है। So this much for today है। I just let you know के हुन्छ in my next vlog. So bye bye.